के लाग्छ?
पापी बिरजङको साम्राज्य ध्वस्त पार्नका लागि यति बेला राम राजनीतिमा आउने भएका छन्। हो साथीहरू, अघिल्लो एपिसोडमा रामले त्यो पापी बिरजङको छोरो विशाललाई छुरी हानेसँगै यति बेला त्यो विशाल मृत अवस्थामा छ भन्दा पनि फरक पर्दैन, यानि कि अचेत अवस्थामा छ। अब त्यो कुनै पनि हालतमा पार्टीको टिकट लिन लायक छैन। अब राम यही मौका छोपेर राजनीतिमा आउनेछन् र रामलाई के कति सपोर्ट मिल्छ भन्ने कुरा त तपाईहरुले अन्दाजै गरिसक्नुभयो होला। राम अब राजनीतिमा आएर भए पनि आफ्नो बहिनीको न्यायका लागि लड्नेछन्। हो साथीहरू, यति बेला रामले त्यो पापी बिरजङको हरेक गतिविधिमाथि यसरी धावा बोलिरहेका छन् कि अब त्यो बिरजङको पुरै साम्राज्य ध्वस्त हुने भएको छ। यदि तपाईहरू पनि यो खेलमा रामको जित हुनुपर्छ, जसरी भए पनि रामको त्यो मरेकी बहिनीले न्याय पाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भने चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी कमेन्ट सेक्सनमा राम लेख्न पक्कै पनि सक्नुहुनेछ है त। हो साथीहरू, राजनीतिक आडमा अहिलेसम्म ती बाउ छोराले जे जति गल्तीहरू गरेका छन् अब हरेकको सजाय पाउने दिन यिनीहरूको नजिकिँदैछ। अब रामले यिनीहरूलाई कुनै पनि हालतमा छोड्ने छैनन् र छोड्न पनि हुँदैन। यति बेला सम्पूर्ण गाउँलेहरू रामको साथमा छन्, तर आफ्नै काका जसले आफ्नो छोरीको हत्या गर्ने अपराधीसँग हात मिलाएर अघि बढिरहेका छन् तीलाई पनि कारवाही गर्नुपर्छ भन्ने जतिले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। हो साथीहरू, अघिल्लो एपिसोडमा मुनाले भनिसकेकी थिइन्, यदि यो खेलमा बिरजङ कछुवा हो भने राम खरायो हो। साँच्चै नै रामको गति यति रफ्तार छ जो कोहीले अन्दाज समेत पनि लगाउन सक्दैन। रामको यो दिमागीय क्षमतासँग जो कोही लड्न सक्दैन। यो नै रामको शक्ति हो। त्यसको राजनीतिक शक्तिले जति गर्न सक्छ त्योभन्दा कयौँ गुणा रामको दिमागीय शक्तिले गर्न सक्छ। ठिकै छ साथीहरू, अब आउने एपिसोडहरूमा चाहिँ ती पापी दुई बाउ छोराले सजाय पाउनुपर्छ र रामका परिवार खुसी भएर बाँच्नुपर्छ भन्ने जतिले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ भन्दै अहिलेको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हवस्, नमस्कार।